नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सुकुम्बासी बस्ती खाली नगराउन सरकारलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। रासोपा सभापति रवि लामिछानेलाई बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरानबाट ठगिएका पीडितको पत्र हाम्रो बचत फिर्ता होस्। सहकारी पीडितको रकम राज्य कोषबाट नभई ऋण असुल गरेरै तिर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको स्पष्टोक्ति। विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णय विरुद्ध अनेरासोबिउ तथा नेकपा निकट अनेरासोबिउ क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूले गरे सर्वोच्चमा रिट दायर। चुनावी बाचापत्र अनुसार नै विद्यार्थी सङ्गठन खारेज गरिएको शिक्षा मन्त्री सस्मित पोखरेलको दाबी। सुकुम्बासीको ज्यादती बन्द गर्न कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कडेलको सरकारलाई आग्रह। विभिन्न अभियोगमा 27 जना नेपाली कम्बोडियाको कारागारमा, ठगीमा परेकालाई उजुरी गर्न आह्वान। सरकारको नीति तथा कार्यक्रम वैशाख 28 गते ल्याउँदै। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया आजबाट थालियो। कूटनीतिक नियोग मार्फत मुलुकको कूटनीति सफल बनाउनका लागि पर्न सभामुख डोलप्रसाद अर्यालको आग्रह। प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्रीले संविधानको धज्जी उडाएको काङ्ग्रेस सभापति गगन थापाको आरोप। धनगढीमा काङ्ग्रेस सुदूरपश्चिम प्रदेश स्तरीय भेला भोलिदेखि सुरु हुँदै। लिपुलेख समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहेको परराष्ट्र मन्त्रालयको दावी। सरकारी विज्ञापनबारे विभेदकारी निर्णय फिर्ता लिन नेपाल सरकारसँग अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको आग्रह। रासोपा सभापति रवि लामिछानेसँग चुनाव हारेकी काङ्ग्रेस नेत्री मीना कुमारी खरेललाई काङ्ग्रेसले दियो नेपाल महिला सङ्घ अध्यक्षको जिम्मेवारी। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विक बलात्कार र हत्या प्रकरणमा उच्चले गर्यो जिल्ला अदालतकै आदेश सदर। मनसुन अवधिमा सरदरभन्दा वर्षा कम र तापक्रम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। अन्तिम समयमा रोकियो भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण। बढी शुल्क लिने विद्यार्थीहरूलाई स्थानीय तहबाटै कारवाही गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। सूर्यमुखी तेल प्रकरणमा ओमकार आयलका सञ्चालक विजय श्रेष्ठ पक्राउ। हिरासत मुक्त भएसँगै नियमित काममा फर्किए व्यवसायी शेखर गोल्छा। फिल्म निर्माता तथा गायक रामकृष्ण ढकालले दिए सामाजिक सञ्जाल मार्फत आफूलाई ट्रोल गरिएको भन्दै साइबर ब्युरोमा उजुरी। इरानी नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झाको रिहाई प्रक्रिया जारी। पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रवेश। सर्लाहीको हरिवन नगरपालिका 1 बिलनन्दी टोलमा ग्यास सिलिन्डर लिक हुँदा आगलागी भई घर जलेर नष्ट। मुगु जिल्लामा अनुमति बिना यार्सा गुम्बा सङ्कलन गर्न गएका 25 जना नियन्त्रणमा। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीद्वारा एकै दिन 18,76,000 राजस्व सङ्कलन। परलोपा परित्याग गरे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले स्वतन्त्र भएर सहयोग गर्ने। पूर्व राष्ट्रिय सभा सदस्य जगतबहादुर पार्की विरुद्ध बैंकिङ कसुरमा पक्राउ पुर्जी जारी, 4 महिनादेखि फरार। विदेश स्थित 15 अवैतनिक दूत पदमुक्त गर्ने सरकारको निर्णय। प्रधान न्यायाधीश सिफारिस विरुद्ध सर्वोच्चमा रिट पेश गरे वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले। संवैधानिक परिषदको सिफारिस बदर गरी पहिलो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्न परमादेश जारी गर्न माग। होमर्जु क्षेत्रमा तनाव बढेपछि फेरि बढ्यो कच्चा तेलको मूल्य। इरानमा बमबारी गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, यो त मायालु स्पर्श मात्रै थियो। हवस् त, आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।